अलि उता जाने क्या टक्क। सुई हेर्नु हो, सक्छ त कसैले? उठ्यो खाए खा टक्क, यति मिठो मिठो यसो दामी चिज टक्क।
ल खाने खाऊ।
मलाई त्यो परातमा दियो। यहाँ चाहिँ हाम्रो स्पेसल
चटपटे।
चटपटे भएर हाम्रो मुन्डे भाइले चटपटे बनाएर खान्। टक्क हाम्रो बाजेहरू लगानीकर्ताहरू हुनुहुन्छ। सर लाएर देख्नुहुन्छ भ्यू ट्याक्क जताकतै मकै हरियाली छ। पानीको चाहिँ सिँचाइको चाहिँ दामी व्यवस्था छ क्या हाम्रो देउखुरीमा चाहिँ होइन। दाङमा छैन त्यस्तो, तर Dang. Good morning guys, new day with a new भ्लगमा सबलाई स्वागत छ। आइयो सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम आरामै छु गाइज। अहिले चाहिँ म टक्क आफ्नै गाउँमा आएको छु। आज शनिबारको दिन टक्क छुट्टी नै हुन्छ, फेरि यसो गाउँ त्यसो एउटा भ्लग बनाऊँ भनेर निक्लेको। अनि हिजो चाहिँ एउटा प्लान बनाएको थियौँ, जान्छु त्यो प्लानले काम गर्छ कि नै। यदि त्यो प्लान वर्क गऱ्यो भने एउटा भ्लग बन्छ दामी स्पेसल। यदि अब त्यो प्लानले काम गरेन भनेपछि केही नै भ्लग त बन्छ एउटा टक्क लाएर। के छ बाबु हाल खबर? के लाग्नु भएको छ के? ए मुत्तनी, ए मुत्तनी, कहाँ यस्तो के रे? शुक्रबार स्पेसल, अरू शनिबार स्पेसल हाम्रो चाहिँ ट्याक्क लाएर यहाँ के चटपटे पार्टी हुनु लाग्छ। यहाँ चाहिँ क्यामेराम्यान पुरै लेन्स सेन्स राखेको छ, पुरै मोबाइलमा पनि यस्तो लेन्स लाग्छ टक्क लाएर।
रुक्न भ्यास केटाले चटपटे पात।
बिगारिदिन्छ यसले त, बिगार्दैन कि डिस्प्ले फोड्दैन?
के कसो गरिदिने
ऊ हेर, ऊ डिस्प्ले फोड्दैन तेरो मोबाइलमा विचार गर यसको।
मारेन नयाँ मोबाइल गयो फेरि, नयाँ मोबाइल त।
खाने चिसो पाइन्छ फ्रिजको पानी।
अँ फ्रिजको टक्क लाएर ल साथी खाइदियो खाइदियो घाँस घुस
दिइरहेको छ यार यहाँ।
लेन्स त्यहाँ निकालेर त्यहाँ मोबाइल चलाएर आएर गन्जो त गन्जो हस्मी गन्जो छ एउटा के त हेर त
ए ए ए फोटो
खै फोटो हाम्रो माम भन्दा खिचेको फोटो।
ए दारी
ए मेरो फोटो यार।
भएन, राम्रो आएन नि विनोद। त्यस्तो त्यो बेला आउँदा विनोदको मोबाइलले खिच्छ।
ले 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 ले
वास यो खतरा
जाम कि जाम ल हिँड
जाउँ।
टक्क लाएर हामी निक्लिन्छ हिँड क्यारे। अब त्यो टक्क लाएर यहाँ चाहिँ हामी सबैजना मिलेर अब चटपटे खाँदैछ स्पेसल। जिरी भात खाएर आयो तिमी कच्चा रे सुपर फास्ट। यहाँ चाहिँ ट्याक्क लाएर प्याज स्याज कटिङ हुँदैछ हाम्रो मन्दिरमा। ट्याक्क लाएर देख्नुहुन्छ हिउँ चाहिँ यस्तो देख्नुहुन्छ। बाजेलाई मोज छ आजकल, टक्क घर बस्छन्, बिरामी छैन हाम्रो बाजे। देख्नु यहाँ चाहिँ दामी दामी प्रगति भइरहेछ अहिले चाहिँ टक्क लाएर। यता चाहिँ पोखरी ढुङ्गा, यता सोलिङ ट्याक्क लगाएर घुम्न आउनु होला मजाले हाम्रो ठाउँलाई।
कोही बिग्रिन्छ उहाँले।
सीता दिदी यहाँको चौकीदार चाहिँ हाम्रो सीता दिदी हुन्छ फेरि टक्क चुपन सुपन काट्नेमा होइन र तपाईँ त हुन्छ यहाँको चौकीदार।
फोहोर नगर्ने भनेर अर्डर आइसक्यो।
यहाँ चाहिँ हाम्रो स्पेसल
चटपटे
चटपटे भएर हाम्रो मुन्डे भाइले चटपटे बनाएर खान्। टक्क हाम्रो बाजेहरू लगानीकर्ताहरू हुनुहुन्छ यहाँको स्पोन्सर। दर्शकको चाहिँ एउटा खाने, दुईजना, तिनजना, 4 5 6 7 8 9 10 जना खाने।
म हेर्ने
अरे म गनेको छु मैले आफूलाई बाजे, कहाँ नगरौँ लाग्यो मैले फेरि।
खानु र यार
खै खै थोरै नुन लगायो किन थोरै यस्तै
नुन हाल्दै हालेको छैन, नुन सोध्छ अब।
लगाइहाल्छु नि
नुन
थोरै थोरै के
नुन, ल्या नुन।
ल्याउन पर्ने हो नि अघि नआउँदाखेरि। छ नुन त।
नुन ढोका गाडी।
ल टक्क ला वितरण गर वितरण। त्यो चौचो बाजे त्यो चौचो खोलो त सबै भित्र भित्र जल्न थाले, बाटो बाटो ढल्न थाले।
खै खोस्टा जस्तो निकाल एकचोटि अलिक पारौँ न।
पाउनुहुन्छ र हरि पाउनुहुन्छ तपाईँले? उठ्यो खाए खा टक्क यति मिठो मिठो यसो दामी चिज टक्क।
ल खाने खाऊ
मलाई त्यो परातमा दियो भाइ, सबैलाई हालिदियो। म परातमा यहाँ खान्छु।
दिनु सर। बा
त्यसले भोला खान्न क्या।
खै होइन प्लास्टिक,
ए तेरो अड्क्यो यस्तो कस्तो मिठो छ नि, दामी छ। तेरो अघिको रक्सी छुट्ने भयो।
बुझ पट्ट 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 त
खै बिन्डे प्लास्टिक लान्न।
बाजे कहाँ खाने हो किन? लौ त लौ हुक्का लभर होइन बाजे?
अनि उता पनि बनाउनु पर्छ।
ए बुढेसकालमा त किन यस्तो गर्छ र बाजे त।
अनि त्यो
अलिक उता जाने क्या टक्क। सुई हेर्नु हो सक्छ त कसैले? अरे ल के ल्यायो यस्तो ल्यायो? कस्तो लाग्छ म त यो
एक रुपियाँ एउटा हुने हो क्या?
यस्तो रे
हड्डीवाला ह।
अल राइट गाइज, अहिले चाहिँ हामी टक्क लाएर चटपट सटपट खाएर मजाले 2-3 घन्टा सुतेर अहिले दुई बेला टक्क हामी त्यहाँ नदीमा खास नुहाउनु भनेर आएको, तर नदी त वाइल्ड फोहोर रहेछ, पानी चाहिँ धमिलो रहेछ क्या, फोहोर भने धमिलो छ। नुहाउन त खासै मन लागेन। त्यही हो, दुईजना टक्क लगाएर हामी चाहिँ भट्किन्छ एकछिन, कता कतासम्म पुग्छौँ सर लाएर देख्नुहुन्छ भ्यू ट्याक्क जता कतै मकै हरियाली छ। पानीको चाहिँ सिँचाइको चाहिँ दामी व्यवस्था छ क्या हाम्रो देउखुरीमा चाहिँ होइन, दाङमा छैन त्यस्तो, तर दाङ त दाङै हो, माथिल्लो बेल्टतिर छैन, तल्लो बेल्टमा चाहिँ दामी सिँचाइको सुविधा छ क्या। टक्क देख्नुहुन्छ भ्यू, पहाडहरू मस्त मस्तको एरिया छ। हामी चाहिँ अहिले दुई भाइ चट्ट लागि घुम्न आइरह। लास्टै नयाँ डन यतातिर आजकल धेरै नयाँ धेरै पछि नै आइयो। आज नुहाउने भनेर आएको थियौँ खास दुईजना, पानी चाहिँ त्यस्तै छ, के गर्ने अब त्यही भएर यसो भड्किन्छ, कहाँ कहाँ जान्छौँ माथिसम्म यता हेर्दै हेर्दै घुम्दै घुम्दै भड्किँदै भड्किँदै कहाँसम्म हामी पुग्छौँ थाहा छैन। जस्ट चिल पारामा हामी हिँडिरहेको छ एकछिन।